गृहमन्त्री सुदन गुरुङ पुगे डाक्टरको लापरवाहीले ज्यान गुमाएकी अस्मिताको परिवारलाई भेट्न। सानो छोरालाई अगाल्दै सुदन गुरुङ बने भावुक, परिवार अझै न्यायको पर्खाइमा, दिए न्याय पाउने आश्वासन। दर्शकवृन्द, डाक्टरको लापरवाहीका कारण ज्यान गुमाएकी अस्मिता तामाङको न्यायको लागि धरना बसेका पीडित परिवारसँग गृहमन्त्री सुदन गुरुङले भेटेका छन्। अस्मिताको मृत्युपछि पीडित परिवार गहिरो शोकमा डुबेको छ भने परिवारजनले दोषीमाथि कडा कारवाही र केही महिनादेखि न्यायको माग गरिरहेका छन्। यसैबीच भेटका क्रममा सुदन गुरुङले अस्मिताका सानो छोरालाई अँगाल्दै भावुक बनेको दृश्यले उपस्थित सबैलाई स्तब्ध बनाएको छ। परिवारको पीडा सुन्दै उनले घटनाको निष्पक्ष छानबिन हुने र दोषीमाथि कानुनी कारवाही गरिने आश्वासन दिएका छन्। अस्मिता तामाङको मृत्युले परिवारलाई मात्र होइन, समाजलाई समेत गहिरो चोट दिएको छ। विशेष गरी सानो बालकले आमालाई गुमाउनु परेको अवस्थाले सबैको मन छोएको छ। अहिले सामाजिक सञ्जालमा पनि घटनाप्रति आक्रोश र पीडित परिवारलाई न्याय दिनुपर्ने माग तीव्र रूपमा उठिरहेको छ। परिवारले भने न्याय नपाएसम्म सङ्घर्ष जारी रहने बताएका छन्। उनीहरूले स्वास्थ्य क्षेत्रमा हुने लापरवाहीमाथि कडा निगरानी र दोषीलाई कडाभन्दा कडा सजाय दिन सरकारसँग माग गरेका छन्।